जनताले सहकारी ठगेको हो रवि लामिछानेले, हामी यसैलाई जिताउँछौँ भन्यो भने तिम्रा बाउको के लाग्छ भने? जनताको शासन मान्छौँ भने त हामीले यसरी त भोलि अर्को सरकार आउँदा जोसुकैलाई 20 जना सांसदलाई निलम्बन गरिदिन पनि सक्ने भयो सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर। भोलि रवि लामिछाने कथम कदाचित सत्तामा पुगे भने यसरी एकैचोटि 50-60 जना एमालेका सांसदहरूलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर यसरी निलम्बन गरेर उनले बहुमतको सरकार बनाइरहन पाउने भयो कि पाउने भएन? हामी एकअर्काप्रति विरोधी भइरहेका छौँ। हाम्रो जीवन पनि हामीले यहाँ केही घटना घटाउँछौँ सानो तिनो भने पनि त्यसले यो समूल ब्रह्माण्डमा नै केही न केही असर परिराखेको हुन्छ। कानुन त्यस्तो बनाउनु हुँदैन कि उसको अपराध फाइनल नभइकन उसलाई तपाईँले उसको अधिकारबाट वञ्चित गराउनु हुँदैन। ल पुण्य प्रसाईले डकैती हानो, ब्याङ्कै फोरो। अब जनताले चाहिँ ब्याङ्क फोर्नु ठिक थियो, हाम्रो पुण्य प्रसाई जिन्दाबाद, अब हामी पुण्य प्रसाईलाई जिताउँछौँ भन्यो भने तिमीले जिताउँदिन भनेर हुन्छ त? जनताले उनलाई जिताएको हो, सहकारी ठगेको हो कि होइन भोलि अदालतले भन्छ। त्योभन्दा अगाडि चाहिँ कानुन सच्याएर अहिले एउटा अध्यादेश ल्याएर उनलाई उनको निलम्बन फुक्का गरिदिएखेरि पाप लाग्दैन। आफू शासक बन्ने र आफ्नो अरू जनताको स्वतन्त्रता हनन गर्नेका विरुद्ध
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
यी कल्चरहरू छोड्नको लागि पनि तयार हुनुपर्छ। हामीले यो धर्म होइन, यसलाई धर्मलाई कन्डिसनिङ गर्नु हुँदैन। यो मैले जे लुगा लगाएको छु यो धर्म, मैले टुप्पी पालेको छु धर्म, म धार्मिक भएँ, मैले जनै लगाएको छु म हिन्दू भएँ, महान हिन्दू भएँ, मैले यस्तो सेतो टोपी लगाएको छु त म मुस्लिम भएँ। यो कन्डिसनिङमा हामी बस्नु हुँदैन। यो कन्डिसनिङ युद्ध हो। यो कन्डिसनिङले एकअर्कालाई नकारात्मक असर परिरहेको हुन्छ र हामी एकअर्काप्रति विरोधी भइरहेका छौँ। यो कन्डिसनिङभन्दा माथि उठ्नु र स्वतन्त्र रूपमा विचार गर्न सक्ने धर्म हो। र हामी सबै चलेको भनेको के हुन्छ भने अहिले यहाँबाट तपाईँ हेर्नुहोस्, यो एउटा क्यामेरा यहाँ फ्याट्टै यतापट्टि लडाइदिने हो भने यी सबै क्यामेराहरू लड्छन्। अब ऊ त्यो क्यामेरा के कारणले लडो भनेर खोज्दाखेरि पहिलोपटक यो क्यामेरा लडेको थियो, त्यो कारणले लडो भन्ने हामी बुझ्छौँ। यो क्यामेरा लडाइयो र यो कारणले ती सबै क्यामेराहरू लडे भनेपछि हाम्रो जीवन पनि हामीले यहाँ केही घटना घटाउँछौँ सानो तिनो भने पनि त्यसले यो समूल ब्रह्माण्डमा नै केही न केही असर परिराखेको हुन्छ। त्यसकारण प्रकृतिसँग त्यो किसिमको अट्याचमेन्टका साथ हामीले धर्मलाई अलिक विस्तृत व्यापक रूपमा व्याख्या गरौँ भन्ने आह्वान गर्दै बिदा हुन्छु।
सर, अलिकति राजनीतिक विषयमा पनि राखिदिनुहोस् न।
हवस्, नमस्ते।
अहिले रवि लामिछाने मेरो सांसद पद फुकुवा हुनु पर्यो भनेर सभामुख कहाँ पुग्नु भएको छ, के हो यो विषय? उहाँको सांसद पद फुकुवा नै हुनुपर्ने हो अथवा जे भएको छ त्यो कानुन सम्मत नै छ?
अब कानुन सम्मत चाहिँ छ, किनभने यिनीहरूले कानुन बनाएका छन्। तपाईँलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लागिसकेपछि यो गर्न सकिन्छ, त्यो कारण त्यो बनाइराखेको कारणले यो त। तर के चाहिँ हो भने हामीले यसरी त भोलि अर्को सरकार आउँदा जोसुकैलाई 20 जना सांसदलाई निलम्बन गरिदिन पनि सक्ने भयो सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर। भोलि रवि लामिछाने कथम कदाचित सत्तामा पुगे भने यसरी एकैचोटि 50-60 जना एमालेका सांसदहरूलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर यसरी निलम्बन गरेर उनले बहुमतको सरकार बनाइरहन पाउने भयो कि पाउने भएन? होइन। अब अरूलाई पनि अब यसो हो भने त प्रतिपक्षलाई ठेगान लाउनको लागि अब ती बाँकी रहेका राप्रपाका अरू सांसदहरू छन् नि त, जुन ती सांसदहरूलाई पनि सम्पत्ति शुद्धिकरणको मुद्दा लाएर तिनीहरूलाई पनि त्यहाँबाट हटाइदियो, किन विरोध सहिरहने? के चाहिँ हो भने कानुन त्यस्तो बनाउनु हुँदैन कि उसको अपराध फाइनल नभइकन उसलाई तपाईँले उसको अधिकारबाट वञ्चित गराउनु हुँदैन। यदि भोलि उनी अपराधी भए, उनले सहकारी ठगेको रहेछ भने त्यो बेला उनको सांसद पद खारेज गर्दा ठिकै हुन्छ। तर अहिले चाहिँ मलाई के लाग्छ भने मेरो अब कानुन त फेरि बनाइसकेको छ यिनीहरूले, त्यो कानुन सच्याउनु पऱ्यो नि त पहिला त, होइन? त्यो कारणले गर्दाखेरि एउटा 50-50 हजार भोट ल्याएर जित्या हो नि त, दुई दुई पटक जित्या हो। ए बाबा, जनताले अब अहिले भनेको अन्तिम सत्य के हो त भन्दा जनता हो नि त। जनताले सहकारी ठगेको हो रवि लामिछानेले, हामी यसैलाई जिताउँछौँ भन्यो भने तिम्रा बाउको के लाग्छ भने? जनताको शासन मान्छौ भने त। ल पुण्य प्रसाईले डकैती हानो, ब्याङ्कै फोरो। अब जनताले चाहिँ ब्याङ्क फोर्नु ठिक थियो, हाम्रो पुण्य प्रसाई जिन्दाबाद, अब हामी पुण्य प्रसाईलाई जिताउँछौँ भन्यो भने तिमीले जिताउँदिन भनेर हुन्छ त? जनतालाई सत्य मान्ने हो भने त जनताले चोरलाई जिताए पनि चोरलाई दिनु पर्यो त, अब के लाग्छ? त्यस कारणले जनताले उनलाई जिताएको हो, सहकारी ठगेको हो कि होइन भोलि अदालतले भन्छ। त्योभन्दा अगाडि चाहिँ कानुन सच्याएर अहिले एउटा अध्यादेश ल्याएर उनलाई उनको निलम्बन फुक्का गरिदिएखेरि पाप लाग्दैन जस्तो लाग्छ है मलाई।
रविमाथि अन्याय नै भएको हो त्यसो भए।
अन्याय भएको नभएको त म गएकै छैन नि।
त्यो त मैले भनेकै होइन नि। अन्याय भयो कि भएन भन्ने त त्यो अदालतले भन्छ नि, पुण्य प्रसाईले भनेर हुन्छ र भने होइन। त्यही कारण निलम्बनको हकमा कानुन गलत बनियो।
निलम्बनको हकमा भने हो।
त्यो कानुन पहिल्यै बन्दाखेरि उनी त्यो सदनमा जाँदाखेरि पहिल्यै यो मुद्दा यस्तो लाउनु हुँदैन भनेर त्यो कानुनको वकालत गर्नु पर्यो, अहिले गर्नु पर्यो। अब यो कानुन चाहिँ सच्याउनु पर्यो भनेर त्यहाँका जति पनि छन् रासोपाका माओवादीहरू, अरू प्रतिपक्षहरू छन् नि त, अहिले एक गठ भएका छन्, डिप्रेसनमा गएको बेला यही मौका हो भनेर जुटेका छन्, उनीहरूले चाहिँ त्यो के गर्नु पर्यो, अब त्यो कानुन सच्या भन्नु पर्यो। सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्ने बित्तिकै कसैको सांसद पद निलम्बन गर्न पाइँदैन भन्ने कानुन सच्याएपछि त सभामुखको कसले सक्छ त? सभामुखले सक्छ नि त, अनि सक्दैन नि त। अब के गर्छ त सभामुखले?
हजुर, तपाईँ सामाजिक सञ्जालको विषयमा पनि धेरै बोल्ने मान्छे, मिडिया लिट्रेसीको बारेमा पनि ज्ञान भएको मान्छे, अहिले सामाजिक सञ्जाल विधेयकको बारेमा पक्ष विपक्षमा टीका टिप्पणी भइरहेछन्, तपाईँको धारणा के छ यसमा?
यसमा त मेरो स्पष्ट धारणा छ। स्पष्ट धारणा तपाईँ के हो भने नि, तपाईँले बन्देज लाउँदाखेरि एउटा कुरा के हुन्छ भने स्वतन्त्रता दिएर मान्छे तपाईँको विरोधी हुने होइन क्या। स्वतन्त्रताले विरोधी हुँदैन, स्वतन्त्रताले तपाईँ समर्थक बन्छ। जस्तो अब आज धार्मिक कार्यक्रम पनि भएकोले म अलिकति उदाहरण पनि देखाउँछु। जस्तो राम र रावणको हेरौँ न, रावणले के चाहेका थिए, रावणको दर्शन के थियो भन्दाखेरि उनले चाहिँ अरू राज्यहरू कब्जा गर्ने, त्यहाँ आफू शासन गर्ने उहाँको नीति थियो रावणको। आफ्नो यक्ष रक्षा संस्कृति भन्ने उहाँ थियो, जसले राक्षस भनियो, त्यो रक्षा संस्कृति त्यहाँ लागू गर्ने भन्ने थियो। रामको के थियो, रामले चाहिँ कुनै राज्य पनि आक्रमण गरियो, कुनै आपराधिक किसिमको मनोवृत्तिको शासक भएको कारणले त्यहाँ आक्रमण गरियो भने त्यहीँका जनताहरूलाई नै उहाँले राज्य सुम्पनुहुन्थ्यो, आफू लिनुहुन्न थियो। रामले काहीँ रामको पूजा हुनुको मुख्य कारण भनेको यो हो, मान्छेले के भगवान गरेर रावण मारेर होइन, उहाँले के भन्नुभयो भने आफू शासक बन्ने र आफ्नो अरू जनताको स्वतन्त्रता हनन गर्नेका विरुद्धमा उहाँ लाग्नु भएको थियो। त्यही कारण सबै आज हामी रामलाई भगवान मान्छौँ, किनभने उहाँले स्वतन्त्रता दिनुभयो। त्यसकारण स्वतन्त्रता दिने हो, त्यसलाई तपाईँले आफै यो आफै ठिक हुँदै जाने कुरा हो, यो आफै ठिक हुँदै जाने कुरा हो। त्यसकारण अब यो दुरुपयोग गर्नेहरूले त भोलि तपाईँले लागेको कानुन प्रयोग गरेर पनि दुरुपयोग गर्छन्। त्यस कारणले गर्दाखेरि अहिले जुन मिडियालाई कस्न खोज्नु चाहिँ ठिक छैन, तर अलिकति हामी छरस्ट अलि अनैतिक भयौँ भने नैतिकताको पाठ त हामीले सिक्नुपर्छ, पढ्नु पनि पर्छ फेरि होइन। अहिले नैतिकताको क्लास पनि छैन, अहिले सानोदेखि पढेका छैनौँ हामीले, त्यही कारण हामी अलिकति नैतिकता जानेका छैनौँ। अहिले हामी नेपालीलाई अलिकति नैतिकता आउँदैन, पहिला पहिला अलिकति नैतिकताको कुरा आउँथ्यो, किनभने अहिले चाहिँ हाम्रो किताबमा नभएकोले हामीले नैतिकता पढ्दैनौँ। त्यो कारणले गर्दाखेरि हामी अलिकति विचारशील।
यो ल्यान्डस्केपलाई डिगजेट गरेर बाहिर निकालिएको छ। करिब करिब 25 वर्षको इतिहास छ, 25 वर्षदेखिको अभ्यास हो है। म सर्वोच्च अदालतमा जाने र सर्वोच्चबाट त्यसलाई चाहिँ नि स्टप गर्ने अन्तरिम आदेश ल्याउने साथीहरूलाई बडो कठिनसँग जानुभयो उहाँहरूलाई यति बेर म स्मरण गर्न चाहन्छु, सम्मान सलाम भन्न चाहन्छु। र भर्खरै हामीलाई एउटा ऐतिहासिक फैसला गरिदिएको छ सम्मानित सर्वोच्च अदालतले कि निकुञ्ज आरक्षण र संरक्षण क्षेत्रमा पूर्वाधारहरू केबल कार, हाइड्रो, सडक, हेलिप्याड र होटलहरू लान पाइँदैन भनेर उहाँहरूले बनाइदिनु एउटा फैसला गरिदिनु भएको छ। यसलाई हामीले ऐतिहासिक फैसला भनेको छौँ। त्यो पुरानो फैसला र यो फैसला चाहिँ यो केबल कार खारेजीको लागि एउटा माइलस्टोन हो, कोसे ढुङ्गा हो, हामीले त्यसलाई समाउनु पर्छ र त्यो त्यति राम्रो चाहिँ फैसला आएको छ। यहाँनिर मैले यहाँ कालो कोट लाउने सम्मानित वकिलज्यूको मुखबाट पनि आयो, धेरैको मुखबाट आयो, यो केबल कार मिसनमा प्रोजेक्टमा व्यापारीलाई शिरमा बोकेर नेपाली सेना हिँडेको छैन। मैले धेरै अध्ययन गरेँ, अनुसन्धान गरेँ, नेपाली सेना चाहिँ छैन। यसलाई नेपाली सेनालाई पनि जोडेर नहेरिदिन पनि मैले यहाँनिर अनुरोध गरेँ। अब केबल कारको बारेमा म हजुरहरूलाई अलिकति बताउँछु। केबल कार चाहिँ अहिले यहाँ चन्द्रागिरीमा हेर्नुहोस्, चन्द्रागिरीमा मल्टी स्टोरी बिल्डिङ बनाउने, क्यासिनो खोल्ने चाहिँ त्यो डिपिआरमा आयोजनामा थिएन। अनि मौलाकालीमा हिजो मात्रै सोधेँ मैले, 2 किलोमिटरको केबल कार लानलाई 8 किलोमिटरको भएभरको सालको रुख काटेर 8 किलोमिटरको सडक बनाइएको छ। जबकि 1 घन्टामा मान्छेहरू हाइकिङ ट्रेकिङ गरेर जान्थे, नारायणघाटका साथीहरूले स्वास्थ्य लाभ गर्थे, रमाइराखेका थिए। अहिले झिलिमिली पुरै डाँडाभरि चाहिँ सायद तारे होटल बनाइएको छ र 7-8 किलोमिटर तमाम सालको रुखहरू काटिएको छ। त्यसको पनि अध्ययन अनुसन्धान हुन जरुरी छ। एउटा उदाहरण। अनि यहाँ चन्द्रगिरीको विकृति देखिहाल्नुभयो, त्यहाँको पनि 10,000 रुख काट्ने भने पनि अहिले नै 40-50 हजार काटिसक्यो र पछि त्यो चाहिने पाथिभरालाई नाङ्गै बनाएर माथि गोलो ठुलो चारैतिरबाट देखिने ठुलो होटल बन्ने हो भनिन्छ एक थोक, गरिन्छ एक थोक। त्यसकारणले हामी त्यो भ्रममा नपरौँ। केबल कार आयो भने डिजास्टर हुन्छ, त्यसलाई मैले एटम बम भनेको छु र त्यो चाहिँ रोक्न पर्छ। अब राज्यको विकासको मोडलको हजुरहरूलाई म केबल कारसँग जोडिने चाहिँ भएको हुनाले म सानो कुरा राखेँ जुन अहिले व्यापक रूपमा आइराखेको छ। हामीले 86,000 मेगावाटको कथा सुन्यौँ अनि गुलियो खायौँ, गुलियो चटायो राज्यले। अब अहिले आएर 10 वर्षमा 33,000 मेगावाट निकाल्ने, 15,000 निर्यात गर्ने, 13 बाँकी चाहिँ यहाँ आन्तरिक खपत गर्ने भनेको छ। आन्तरिक खपतको ठाउँै छैन। यो केबल कारसँग जोडिएर आएको यो एउटा चाहिँ चलखेल हो कि त्यो असम्भव छ 10 वर्षमा चाहिँ 33,000 मेगावाट निकाल्ने कुरो। अनि अहिलेसम्म जम्मा 3300 मेगावाट निकाल्ने, त्यो पनि 2700 प्राइभेटको, 700 सरकारी हो। अनि अब 10 वर्षमा 33,000 मेगावाट निकाल्ने, जब हिमालमा पानी छैन, नदीमा पानी छैन। हामी नितान्त गलत तरिकाले गइरहेको छौँ। यो केबल कारको कुरो चाहिँ नि बन्द हुनुपर्छ र अब यसलाई चाहिँ यति ठुलो रूप लिइसकेको र त्यहाँ श्रृङ्खलाबद्ध आन्दोलनका कुराहरू भइरहेको अवस्थामा राज्य त्यहाँ पुग्नुपर्छ, वार्ता गरेर यसलाई चाहिँ यसको सम्बोधन समाधान खोज्नुपर्छ। धन्यवाद, नमस्कार।
धन्यवाद। अब वरिष्ठ पत्रकार भवानी बरालज्यू। हवस्।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।